दर्शकवृन्द नमस्ते। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन भिडियो म्यागजिन jpthk.com र jpthk.com मा यहाँहरू समक्ष कुराकानी गर्ने क्रममा मसँग अर्का एकजना कलाकार साथी हुनुहुन्छ, जो उहाँ पनि यही 17 अगस्तमा भएको कार्यक्रम मेलोडी नाइट्समा नेपालबाट हङकङ आउनुभएको, तर उहाँ चाहिँ कलाकारको रूपमा भन्दा पनि उक्त आयोजक ह्युमन नेचर फाउन्डेसन नेपालको तर्फबाट हङकङ आउनुभएको छ। अहिलेका युवा गायक हुनुहुन्छ अभिनाष घिसिङज्यू, साथै उहाँ यस ह्युमन नेचर फाउन्डेसन नेपालको प्रेसिडेन्ट पनि हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको साङ्गीतिक यात्रा, त्यस्तै गरिकन ह्युमन नेचर फाउन्डेसनको बारेमा यहाँहरू समक्ष जानकारी गराउनको निमित्त छोटो समय लिएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई यहाँ अगाडि बढाउँ। हजुर, मसँग हुनुहुन्छ अविनाशजी। अविनाशजी, यहाँलाई jpthk.com साथै यहाँको पहिलो यात्रा Hong Kong as a human nature फाउन्डेसनको प्रेसिडेन्टको हिसाबले हङकङ आउनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद प्रदीपजी।
कस्तो भयो यहाँको यो दुईवटा जिम्मेवारी बोकेर योपालि आउनुभयो मेलोडी नाइट्समा?
हजुर
यहाँको आफ्नै संस्था हङकङमा रहेको शाखाको आयोजनामा यो च्यारिटी कन्सर्ट मेलोडी नाइट्समा आउनुभयो होइन, कस्तो फिल भइरहेछ फर्स्ट टाइम सबै कुरा?
हजुर हजुर, सबै एकदम एक्साइटेड थिएँ म नेपाल हुँदाखेरि, जुन यहाँ ह्युमन नेचर फाउन्डेसन नेपाल के अरे हङकङ ब्रान्चका साथीहरूले जुन किसिमको प्रोग्राम गर्नुभयो, एउटा छोटो समयमा यहाँ ब्रान्च भनौँ न स्थापना गरेर पनि छोटो समयमा गर्नुभएको थियो।
हजुर हजुर,
त्यसमा अलिकति क्युरियोसिटी भइरहेको थियो कस्तो होला के होला। र अर्को कुरा अब साङ्गीतिक यात्राको क्रममा मेरो धेरै ठाउँमा धेरै देश विदेशमा धेरै कन्सर्ट गरेँ, तर हङकङ आउने मौका पाइरहेको थिएन मैले, यो मौका पनि पाइयो।
हजुर हजुर हजुर, यो हजुर, त्यति त तपाईँलाई हामीले देखिरहेको थियौँ, तपाईँको युरोप सायद तपाईँले सबै भ्याइसक्नुभयो होला होइन, त्यस्तै गरिकन अन्य अमेरिकन देशहरू पनि तपाईँ गइसक्नुभयो, तर हङकङमा यहाँ यति धेरै ढिलो समय लगाउनुको खास मेन केही कारण थियो के थियो के?
हजुर हजुर, मेन कुरा अब समय अनुकूल र आफूले भनौँ न भनेको टाइममा नहुने, अर्गनाइजर साथीभाइहरूसँग कुरा नमिल्ने, प्लस कहिले प्रोग्राम क्यान्सल, मेरो दुई तिनचोटि त प्रोग्रामै क्यान्सल भयो।
ठिकै, हजुर हजुर हजुर,
अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति त्यस्तै भयो। अन्त विभिन्न देशमा जस्तै युके युरोपतिर मेरो अब दोस्रो तेस्रो यात्रासम्म भइसकेको छ, गल्फ कन्ट्री भयो होइन, प्रायः सबै उ भइसकेको छ।
हजुर हजुर हजुर,
अब यो कुरा भनेको एउटा टाइम चाहिँ तपाईँलाई आउनु पर्दो रहेछ, त्यो हिसाबले चाहिँ मैले भनौँ न यसपालि पाएँ।
ठिक ठिक,
त्यही हिसाबले पहिलोपटक आएँ। तर पहिलोपटक आउँदाखेरि जुन मेलोडी नाइट HNFN हङकङको चाहिँ प्रस्तुतिमा हामीले जुन गऱ्यौँ कार्यक्रम, जुन सोचेको थियो त्यो फलस्वरूप हामीले सोचेको भन्दा धेरै नै अब भनौँ न सफल भयो कार्यक्रम पनि, प्लस हाम्रो फाउन्डेसनका चाहिँ हाम्रो मेम्बर साथीहरू पनि सबैजना एक्टिभ चाहिँ भएर काम चाहिँ देखाउनु भयो होइन। त्यो कुरामा चाहिँ म चाहिँ एकदमै आफू त्यो HNFN अध्यक्षको हैसियतले पनि म यहाँको जति पनि हाम्रो जिम्मेवारी मेम्बरहरू हुनुहुन्छ HNFN Hong Kong, सम्पूर्ण उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु म।
हजुर। जस्तो अब छ नि यहाँको साङ्गीतिक जुन यात्रा छ त्यसको बारेमा हामी कुरा गरौँला, तर अहिले अलिकति म फोकस हुन चाहन्छु कि यो ह्युमन नेचर फाउन्डेसन नेपाल भन्ने यो जुन हाम्रो प्राय कति दर्शकबिनहरूले अस्ति प्रोग्राम हेरेर थाहा पाउनुभयो होला, यो ह्युमन नेचर फाउन्डेसन नेपाल कसरी स्थापना भयो र कहाँ कहाँ यसको शाखालाई चाहिँ विस्तार गरिँदैछ, त्योभित्र को को मेम्बर हुनुहुन्छ भनेर, तर अब कतिलाई थाहा नहुनसक्छ।
हजुर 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 हजुर
त्यसै कारणले म तपाईँ एउटा संस्थाको अध्यक्षको हैसियतले चाहिँ यो कुरा सोध्न चाहन्छु होइन, तपाईँहरूको यो जुन ह्युमन नेचर फाउन्डेसन नेपालको जुन यहाँले फर्मेसन गर्नुभयो, यो चाहिँ कसरी चाहिँ यो विचार आयो कि, किनकि त्यसमा मेम्बरहरू सबै अब हाम्रो सङ्गीतमा लाग्ने गायक, स्पेसली गायकहरू हुनुहुन्छ होइन, यहाँहरूको यो सोच कसरी आयो यो?
हजुर हजुर हजुर। यो सोच चाहिँ खास अब मेरो अलिकति पहिलेदेखि नै इन्ट्रेस्ट चाहिँ थियो, यसमा लगाव थियो।
हजुर,
अब एउटा जस्तै प्राय विदेशमा हेर्ने हो भने प्राय कलाकारहरूको एउटा आफ्नो च्यारिटी, एउटा च्यारिटी ऊहरू चाहिँ हुन्छ तपाईँको आफ्नो पर्सनल भनौँ न, एउटा के च्यारिटी गर्ने, एउटा डोनेसन गर्ने, तपाईँको एउटा भनौँ न सोसियल वर्कतिर चाहिँ केही न केही कुरामा चाहिँ पर्सनल्ली आफ्नो इन्भल्भ भइरहेको हुन्छ।
फाउन्डेसन, हजुर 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 हजुर,
अनि हाम्रो नेपालमा हेर्ने हो भने यो बिरालै पाइन्छ, अलिक कमै छ, छैन नै भन्नुपर्दा हुन्छ होइन।
ठिक ठिक, हजुर,
अहिले बिस्तारै अब आफैले आफ्नो नामबाट खोलेको छ, त्यो भनेको पर्सनली हो।
हजुर हजुर हजुर
अनि यसो विचार गर्दाखेरि अनि मैले साथी भाइसँग सल्लाह गरेँ। अर्को एकजना नवीन शेर्पा भन्ने साथी हुनुहुन्छ तातोपानी, उहाँ चाहिँ कलाकार पनि हो, प्लस उहाँ बिजनेस पनि गर्नुहुन्छ।
हजुर, ठिक ठिक
अनि उहाँ र मेरो कुरा हुँदाखेरि चाहिँ अनि नाम के राख्ने भन्यो। अनि त्यसपछि मैले चाहिँ उसलाई कन्सेप्ट बताएँ, यो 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 हो होइन। अब जस्तै यो संस्था भनेको चाहिँ हामी च्यारिटी गर्छौँ, यसमा चाहिँ हामी जस्तै कलाकारहरू मिलेर भोलि खोल्यो भने, अर्थात् तिमीले म मात्रै खोल्यो भने यसको चाहिँ हामीले चाहिँ जस्तै एजुकेसनलाई चाहिँ बढी प्राथमिकता दिने, त्यसपछि पनि नेपालमा धेरै कुराहरू भइरहेको हुन्छ होइन। हाम्रो देश अलिकति पिछडिएको मानिन्छन्, व्यक्ति धनी भए पनि एउटा देश त सिङ्गो देश त अलिक गरिब छ, नाजुक छ अवस्था।
हजुर, ठिक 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 ठिक।
अनि त्यो हिसाबले चाहिँ यसलाई के गरौँ भन्ने हिसाबले नाम सोच्दा सोच्दा चाहिँ अनि मैले चाहिँ ह्युमन नेचर फाउन्डेसन नेपाल राख्नु पर्ला जस्तो कुरो गर्दाखेरि उहाँले पनि ओके गर्नुभयो। त्यसपछि अनि संस्था दर्ता गरेँ साथीभाइ ऊ गरेर, अनि त्यसपछि अनि बिस्तारै अब जस्तै हाम्रो भरत सिटौलाजी, अब रेशमा सुनवारजी, श्रेया सोताङ, मेघ लामादेखि लिएर दुनियाँ धेरैजना साथीभाइहरू पछि इन्भल्भ भयो त्यहाँ नेपालमा।
हजुर। हजुर हजुर।
अनि यसरी गर्दाखेरि अब हाम्रो प्लान चाहिँ के भयो भने अब जति पनि हामी विदेशमा कार्यक्रमहरू गर्छौँ त्यसमा पनि केही एउटा रकम चाहिँ अब हामी संस्थालाई चाहिँ छुटाउँछौँ भन्ने एउटा प्लानले चाहिँ खोलेको।
हजुर हजुर हजुर।
तर त्यो कुरा चाहिँ अहिलेसम्म भएको थिएन, किनभने जति पनि ठाउँमा गएँ त्यो सबै म आफैले टी सर्टहरू लान्थेँ, केही यताउता गर्थेँ। अब त्यसको अब स्टुडेन्टहरू एडमिसन गर्नुपर्ने, के गर्नुपर्ने, अब त्यो हिसाबले भनौँ न त्यो गएँ, गर्दै गएँ।
हजुर हजुर।
त्यसपछि अब हङकङबाट चाहिँ हाम्रो अन्तिम राईजी र जस्तै तपाईँ प्रदीपजी, तपाईँहरू नेपाल आउनु भएको थियो, त्यो कुरा तपाईँहरूसँग गर्दाखेरि तपाईँहरूले पनि सहज रूपले छोटो समयमा एकदम सकारात्मक चाहिँ विचार दिनुभयो र तपाईँहरू यहाँ आएर एक दुई हप्तामा तपाईँहरूले गठन गर्नुभयो होइन।
हजुर हजुर।
त्यसरी नै बिस्तारै हुन्छ नि, आज अब यो ठाउँसम्म आइपुगेँ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यसमा अन्तिमजी र तपाईँको पनि एकदम ठुलो भूमिका छ, प्लस हाम्रो यहाँको हङकङको साथीहरूको पनि ठुलो भूमिका छ।
हजुर।
अब त्यसरी नै भनौँ न एउटा खोल्ने सोच भयो, अब खोल्यौँ। अहिले हामीले विभिन्न ठाउँमा चाहिँ हेल्पहरू गरिरहेछौँ, प्लस स्टुडेन्ट छ हाम्रो 5जना, त्यो उनीहरूलाई अब हामीले पढाइरहेछौँ, त्यस्तै भइरहेछ।
हजुर हजुर हजुर। अब जुन यो ह्युमन नेचर फाउन्डेसन तपाईँहरूले नेपालमा गर्नुभयो, जस्तै यहाँले अघि अब भनिहाल्नुभयो होइन, जुन हामीले गएर हङकङमा यहाँलाई भेटेर यहाँको कन्सेप्टलाई हामीले मन पराएर हङकङमा आएर गर्दाखेरि हङकङको साथीहरूले पनि यसरी नै कन्सेप्ट मन पराएर हामी यहाँ पनि खोलेर अहिले यो मेलोडी नाइटसम्म गर्न पुग्यौँ होइन।
हजुर हजुर
यहाँभन्दा अन्य कुनै देशमा पनि यहाँ, किनकि तपाईँ त वर्ल्ड टुर गरिराख्नुहुन्छ, अन्य कुनै देशमा पनि यहाँको त्यस्तो प्रपोजल राखेर काहीँ अन्त पनि स्थापना भइसकेको छ या हुने क्रममा कस्तो छ?
हजुर। हुने क्रममा चाहिँ छ। जस्तै मैले युकेमा पनि कुरा गरिरहेको छु होइन, अलिकति साथीभाइहरूको त्यहाँ विचार र अलिकति व्यक्तिगत कुराहरूले गर्दाखेरि अलिकति भनौँ न मैले सोचेको टिम लिड गर्न सक्ने साथीहरू पुरा भेटिएको छैन, त्यहाँ गर्छु भन्नुभएको छ।
हजुर हजुर हजुर। हजुर हजुर।
प्लस युरोपमा पनि मैले एक दुई ठाउँमा कुरो गरिसकेको छु, उहाँहरूले अहिले सोचेर चाहिँ मलाई चाहिँ एन्सर भनौँ न सक्ने नसक्ने कुराहरू चाहिँ हामी कन्फर्म गर्छु भन्नुभएको छ।
हजुर हजुर हजुर।
तर उहाँहरूले इन्ट्रेस्ट चाहिँ एकदम देखाइरहनु भएको छ सबैजनाले।
हजुर हजुर।
र अरू देशमा पनि बिस्तारै अब मैले भनौँ न गल्फतिर पनि कुरा गरिरहेछौँ। अब यहाँ भयो, अब हङकङ भयो, हङकङ पछि अब जहाँसम्म लाग्छ मलाई युरोपतिरै कतै हुन्छ होला।
हजुर हजुर।
अब किनभने नभइकन फिक्स नभइकन भन्ने कुरो भएन।
हजुर हजुर। त्यसको लागि हामी अग्रिम शुभकामना लिउँ हामी आफ्नै एउटा फाउन्डेसन भएको हिसाबले।
ह्युमन नेचर फाउन्डेसन नेपाल सामाजिक कार्य गर्नका हेतु 2012मा केही कलाकार साथीहरूको सक्रियतामा स्थापना भएको सामाजिक संस्था हो। हरेक जाडोयाममा जाडोको कारण स्कुल जान असमर्थ बालबालिकाहरूलाई निशुल्क रूपमा स्वेटर र असहाय दीन दुखीहरूलाई ब्ल्याङ्केट वितरण विगतका दिनमा गर्दै आइरहेको छ। यस्तै यस संस्थाको अगुवाईमा सिन्धुपाल्चोकमा 5 जना जेहेन्दार गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गर्दै आइरहेको छ। यो संस्थाको शाखा हङकङमा पनि केही समाजसेवी मन भएका साथीहरूको पहलमा स्थापना भएको हो। आफ्नो कार्यक्षेत्रमा कर्म गरिरहेका युवा साथीहरूको पहलमा स्थापना भएको यो संस्था आगामी दिनमा अझ बृहत रूपमा अघि बढ्नको लागि तपाईहरूको सहयोग, मार्गदर्शन र हौसलाको अपेक्षा गर्दछ।
अलिकति यो फाउन्डेसन ह्युमन नेचर फाउन्डेसनको कुरालाई छोडेर यहाँको साङ्गीतिक यात्रातर्फ लाग्न चाहन्छु म होइन।
हजुर धन्यवाद। हजुर
अभिनाष घिसिङलाई नेपाली दर्शकवृन्दहरूले धेरै पहिलादेखि नै पहिला त यहाँलाई सबैले एउटा ऱ्याप गायक भनेर चिन्ने गर्थे, जस्तो हाम्रै अन्तिम राईज्यूको गीतमा पनि पूर्वै जाने रेलमा यहाँले ऱ्याप गाउनुभयो, त्यस्तै गरी कलकत्ते कायो पनि अलिकति त्यस्तै टाइपको छ।
हजुर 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 हजुर।
यहाँले यो साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो?
साङ्गीतिक यात्रा मेरो 2054 सालमा एउटा यङ ब्लड भन्ने ब्यान्डबाट स्टार्ट भएको होइन।
हजुर हजुर।
त्यसपछि यङ ब्लडसँग मैले एउटा गीत रेकर्डिङ गरेँ बिछोडको समयमा भन्ने। त्यसपछि अनि बिस्तारै साथीभाइहरू, ब्यान्डको साथीभाइ पनि आफू आफू पाखा पाखा लाग्दै गयो।
हजुर।
त्यसपछि मलाई गीत रेकर्डिङ गर्ने अझै इन्ट्रेस्ट लाग्दै आयो। गर्दै गर्दै जाँदा 2057 सालमा मैले पहिलो एल्बम निकालेँ। पहिले म थाङ्का आर्ट गर्थेँ, प्लस तपाईँको कलेज पनि जान्थ्यो।
ओहो, ठिक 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 ठिक, हजुर।
अब त्यो बेला एकदमै भनौँ न काठमाडौँमा एउटा गाउँबाट काठमाडौँ छिरेर एउटा आफ्नो स्टडी गर्ने कि काम गर्ने कि अब म्युजिकमा लाग्ने भने चाहिँ अब इमेजिन गर्नु होला अब कति चाहिँ स्ट्रगल थियो होला त्यो बेला, कति गाह्रो थियो होला।
हजुर,
त्यसरी जाँदै फर्स्ट एल्बम च्याङ्बा निकालेँ मैले 57मा।
हजुर।
खासै त्यस्तो राम्रो
हजुर, व्यावसायिक रूपले त्यति साह्रो यहाँलाई सफल हुन सक्नु भएन।
परिणाम आएन, सफल भएन।
हजुर हजुर हजुर।
तर मैले हार खाएन, मैले फेरि गर्नुपर्छ भन्ने भयो।
हजुर
सेकेन्ड एल्बम आयो 59मा, जेनेरेसन.nb, त्यसबाट अलिकति चिनिन थाल्यो।
हजुर।
त्यसमा एउटा भिडियो थियो मेरो, मैले तिमीलाई अब्ला सम्झेँ तिम्रो बाउले तबला सम्झे भन्ने कि, त्यो गीत चलेको थियो। त्यसपछि बिस्तारै 61मा आयो। 61मा आउँदाखेरि चाहिँ मैले तपाईँको ऱ्याप म्युजिकलाई 61 भन्दा नि मैले हुन त 58 59 जस्तै जेनेरेसन.nbमा पनि थियो।
ठिक।
फर्स्ट एल्बममा टोटल्ली मेलोडी लोकपप गीतहरू थियो मेरो। त्यसपछि अनि थर्ड एल्बम 0 पोइन्टमा आउँदा टोटल्ली फ्युचरिङ जस्तै लासाको चिसो भयो, सुनको बाला भयो, थाहा पाएँ तिम्रो बानीदेखि लिएर ब्याड बोइज होइन, सबैमा मेरो फ्युचरिङ मैले एउटा आरएनबी अलिकति ऱ्याप, तर नेपाली फ्लेभरको ऱ्याप गरौँ भन्ने एउटा कन्सेप्ट आयो।
हजुर, सुनको भाला।
अनि त्यसरी नै अब गर्दै जाँदाखेरि अब जस्तै अघि भने जस्तै तपाईँले कलकत्ते गाईमा फिचरिङ गरेँ मैले, अन्तिम राईजीसँग पूर्वै जाने रेलमा गरेँ। अनि त्यसपछि चाहिँ फेरि मान्छेले धेरै आरोपहरू लाउन थाले, अब हाउ गरेर चल्न थाल्यो यताउता भन्दै त्यो मान्छेको कन्सेप्ट होला। तर मेरो आफ्नो आफू पनि म, किनभने म शास्त्रीय सङ्गीत पनि मैले बेसिक हिसाबमा सिकेको छु। मैले सुरेन्द्र मुखिया जस्तै मेरो गुरु हुनुहुन्छ होइन।
ठिक ठिक।
अनि त्यसपछि अर्को सरहरू पनि हुनुहुन्छ, ओम प्रसाद आचार्य पनि हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि त्यसपछि मैले होइन म गाउन सक्छु भन्ने हिसाबले मैले 64 सालमा हिल एरिया निकालेँ, चम्पा जुन त्यो गीत एकदमै श्रोता दर्शकहरूले मन पराउनु भएको थियो।
ठिक ठिक ठिक।
अनि त्यहाँबाट गर्दै गर्दै जाँदाखेरि आजसम्म यसरी गर्दैछु अब।
जस्तो छ नि, अब तपाईँ त नेपालमा पनि निकै अब व्यस्त हुनुहुन्छ, विदेश यात्रा त यहाँको भइरहन्छ होइन।
हजुर
यहाँले अब नेपालमा काठमाडौँमा बसेर चाहिँ नेपाली साङ्गीतिक क्षेत्रलाई नजिकैबाट हेर्नु भएको छ होइन।
हजुर
अहिले नेपालमा गायकहरू निस्किने क्रम एकदम बाक्लो छ होइन।
हजुर।
नेपालमा गायक भएर स्थापित हुन कतिको गाह्रो छ?
जस्तै अहिलेको समयमा हेर्ने हो भने तपाईँको एकदम गाह्रो छ, मिडिया धेरै छ होइन। जस्तै तपाईँको अर्को कम्पिटिसन ज्यादा भयो, प्लस तपाईँको पहिलेको जस्तो एकदम गीत सङ्गीत भनेपछि अब जुन हाम्रो पालासम्म थियो त्यो पालामा तपाईँको गीत सङ्गीत भनेपछि एकदम क्रेजी हुने र आर्टिस्ट पनि त्यति नहुने होइन।
कम्पिटिसन ज्यादा भयो है?
अब एउटा सेलेक्टेड पर्सन मात्रै आउँथ्यो। अहिले त तपाईँको अब देश विदेश अबदेखि लिएर दुनियाँ त्यहीँ बस्ने दुनियाँ सबै हरेक घरमा नै सिङ्गर जस्तो छ। अब कसको गीत सुन्ने कसको नसुन्ने, दिनमा तपाईँको 50वटा नयाँ गीत आउँछ होइन।
हजुर, ठिक ठिक।
भनेपछि अब तपाईँको क्वालिटीभन्दा क्वान्टिटी बढी आउन थाल्यो।
बढी आउनु थाल्यो।
अनि त्यसपछि मान्छेलाई त्यो सुन्ने अनि त्यो उ गर्ने इन्ट्रेस्टै छैन।
हजुर।
मलाई जहाँसम्म लाग्छ पहिलेको जस्तो जमत छैन अहिले।
हजुर।
यो युगमा एकदम गाह्रो छ र नयाँ आर्टिस्ट आएर इस्टाब्लिस भएर चाहिँ तपाईँको जीविका चलाउनलाई निकै नै कठिन छ अहिलेको।
चलाउन चाहिँ निकै गाह्रो भयो है। हजुर हजुर।
अब हामी नै प्रोफेसनली हिसाबले हामी लागिरहेछौँ, तर हामीलाई पनि त कठिन भइरहेछ। भनेपछि तपाईँ कल्पना गर्नुहोला अब कतिसम्म चाहिँ नेपालमा गाह्रो छ भन्ने कुरा। अर्को कुरा के हो भने नेपालमा पाइरेसी छ, हुन त वर्ल्ड वाइड छ, अनलाइन जस्तै भनौँ न हरेक कुराहरू अनलाइनबाट चाहिँ सुनिन्छ अहिले गीत सङ्गीत, तर नेपालमा तपाईँको हाम्रो कानुन छैन।
ठिक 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 ठिक। सुनिन्छ। ठिक ठिक ठिक।
किनभने कानुन नभएपछि तपाईँलाई जे मन लाग्छ त्यही गर्न पाउने भयो, तपाईँले पाइरेसीलाई प्राथमिकता दिने भयो, भनेपछि रियल कलाकार चाहिँ मर्ने भयो।
पाइरेसी प्राथमिक दिने भयो। हजुर हजुर।
त्यही हिसाबले गर्दाखेरि इन्भेस्ट हुन्छ तर रिटर्न छैन त्यसका।
ठिक ठिक ठिक। रिटर्न छैन। तर पनि यो इन्भेस्ट गरेर रिटर्न नआउँदा नआउँदै पनि यो यसरी एल्बम निक्लिने, म्युजिक इन्डस्ट्रीहरू एकदम व्यस्त रहने चाहिँ यो चाहिँ खास के कारणले होला?
हजुर,
यो रहर?
नेपाल रहर हो तपाईँको।
हजुर।
जस्तै नेपालमा रिमिटेन्स अब राम्रो भित्रिरहेछ, अब देश विदेशमा धेरैजना अब साथीभाइ हुनुहुन्छ, प्रायः त देश विदेशबाट आउने साथीहरू नै अब इन्ट्रेस्टले एल्बम गर्नुहुन्छ, 4-5 लाख खर्च गर्नुहुन्छ, जानुहुन्छ होइन।
ठिक ठिक ठिक।
त्यो त एउटा इन्डस्ट्रीको लागि चाहिँ त्यो फाइदाजनकै भयो, रोजगार पायो त्यहाँभित्रको केही हुन्छ नि साथीहरूले।
हजुर।
अब तर त्यसमा अब फेरि मिडियामा पनि अब लुट्ने टाइपको जमत पनि छ फेरि। अब जस्तै पैसा झम्मा लिने, भिडियो बनाउने, प्रमोसन गरिदिन्छु भने के गर्ने, अनि खास यो तपाईँको दुई पक्ष नै त्यस्तै छ।
धेरै ठिक ठिक ठिक। ठिक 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 ठिक। हजुर।
मिडिया सञ्चारकर्मी जस्तै साथीहरू धेरैजना डाइरेक्टर साथीहरू हुनुहुन्छ, सिनियर दाईदेखि लिएर अब जुनियरदेखि लिएर दुनियाँ, प्लस अब विदेशमा बस्ने साथीहरू पनि आएर भिडियो बजाउँछ, गीत मलाई अनुहार देखाउन पाए हुन्छ, मेरो अनुहार हिट बनाउनको लागि भनेर पनि इन्भेस्ट गर्नुहुन्छ।
हुन्छ, हिट बनाउनु, हजुर हजुर हजुर।
तर त्यो हो मेरो कन्सेप्ट अर्को कुरा ह्युमन नेचर फाउन्डेसनसँग जोड्दाखेरि त्यो पनि छ। जस्तै त्यस्तो साथीहरू छ भने आउनुहोस् होइन, तपाईँ 5 लाख खर्च गर्नुहुन्छ भने 50-60 हजारसम्म चाहिँ तपाईँ एउटा फाउन्डेसनलाई चाहिँ फन्ड गरिदिनुहोस् तपाईँ होइन, भन्नाले पैसा नदिनुहोस्, तपाईँ सामान किन्नुहोस् र डिस्ट्रिब्युसन हामी गरिदिन्छौँ होइन, कुनै पनि कुराहरू।
हजुर। फाउन्डेसनलाई फन्ड गरिदिनुहोस्। हजुर, ठिक ठिक। ठिक ठिक ठिक, हजुर हजुर हजुर, हो।
त्यो कुरा पनि तपाईँको लागि एउटा आफू आत्मसन्तुष्टि हुन सक्नुहुन्छ। तर तपाईँलाई बेकारमा चाहिँ खर्च गरेर इन्भेस्ट गरेर चाहिँ त्यसमा टाइम वेस्ट गरेर कुनै पनि अर्थ रहन्न।
हजुर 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 हजुर।
त्यो धेरै कुराहरू छन्। त्यही कारणले गर्दाखेरि नेपाली म्युजिक इन्डस्ट्री चाहिँ अब खस्किँदै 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 गइरहेछ क्वालिटीको हिसाबले हेर्ने हो भने।
हजुर अहिले अनि अब तपाईँको भर्खर भर्खर नै सन अफ हिमालयन भन्ने अब त्यति धेरै समय त भएको छैन निस्केको खै।
भयो भयो भयो, 2-3 वर्ष भयो।
हजुर, अहिले अब रिसेन्टली कुनै नयाँ एल्बमको लागि तयारी?
हजुर, नयाँ एल्बमको लागि रेकर्डिङ गरिरहेको छु मैले होइन।
हजुर हजुर।
लगभग मेरो अब सकिन सकिन थालेको थियो, तर यसपालि रिलिज गरौँ भनेको अलिक भ्याएन र गीत सङ्गीत पनि अलिक सोचेको जस्तो भइरहेको छैन।
हजुर
अब नेक्स्ट इयर चाहिँ मेरो आउँदैछ कन्ट्री साइड, गाउँ छेउ आउँदैछ।
हजुर हजुर। हजुर।
अब त्यसको लागि चाहिँ अब रेडी छौँ, अब चाँडै नै अब भिडियोहरू म गर्दैछु।
भनेपछि हाम्रो यहाँको जति पनि फ्यानहरू हुनुहुन्छ हाम्रो नेपाली दर्शकको लागि यहाँको नयाँ एल्बम फेरि सायद हामीले चाँडै नै पाउँछ होला।
हजुर हजुर
जस्तो अब तपाईँ भर्खर हङकङ आउनुभयो होइन, अब हङकङ यहाँको कन्सर्ट त सकिसकेको छ, फेरि तपाईँ फर्किँदै हुनुहुन्छ, कुनै विदेश यात्रा केही त्यस्तो योजनाहरू केही छन् नयाँ?
हजुर हजुर हजुर। अहिलेको लागि हालको लागि विदेश यात्रा खास केही पनि छैन होइन, कुरो भइरहेछ।
हजुर हजुर हजुर
अब त्यसको लागि अब फाइनल कुराहरू कन्फर्म भएको छैन, अब नेपाल गएपछि थाहा हुन्छ।
हजुर हजुर।
प्लस अब त्यही अब रेकर्डिङ प्लस यही अब संस्थाको एक दुईवटा कामहरू पनि छ, अब त्यो त्यतातिर नै अलिक बिजी हुन्छु म।
हजुर हजुर।
अब नेपालमा पनि कन्सर्टहरू छ एक दुईवटा, अनि त्यही कार्यक्रमहरू गर्छु। रेकर्डिङ सकाउने नै मेरो ठुलो प्लान छ यहाँबाट फर्केपछि चाहिँ।
हुन्छ अविनाशजी, यहाँले हाम्रो लागि छोटो समय दिनुभयो, यहाँ मेलोडी नाइट्सको लागि आउनुभएको थियो, आफ्नै संस्थाले आयोजना गरेको कार्यक्रममा निकै सफल रहेको कुरा हामीले दर्शकहरूबाट पनि सुनिरहेछौँ होइन।
हजुर हजुर
यहाँले यो सङ्गीतमा यसरी नै लागिराख्नुहोस् र यसरी नै तपाईँहरू जस्तो सङ्गीतमा लाग्ने साथीहरूले नै हामी जस्तो अन्य विदेशमा रहने साथीहरूलाई यसरी नै एउटा सोसियल वर्कमा लाग्ने प्रोत्साहन दिनुहोस्, बाटो देखाउनुहोस् होइन।
हजुर
हामी जस्तो साथीहरूले यहाँलाई सहयोग गर्ने नै छौँ र यो ह्युमन नेचर फाउन्डेसनलाई जसरी तपाईँले नेपालबाट हङकङ विस्तार गर्नुभएको छ, हामी सबैको हातेमालो गरेर यसलाई अझै अगाडि विस्तार गर्ने कोसिस गरौँ।
हजुर
अन्त्यमा जाँदा जाँदै हाम्रो यो अनलाइन भिडियो म्यागजिन jpthk.com हेरेर बसिरहनुभएका श्रोताबिनहरू, यहाँका फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त अब सबैजनालाई अब त्यही भन्न चाहन्छु म, नेपाली गीत सङ्गीतलाई, कला संस्कृति, आफ्नो राष्ट्रलाई सम्मान गर्नुहोला, त्यसपछि बल्ल तपाईँले सम्मान पाउनुहुनेछ।
र एउटा तपाईँलाई कुनै पनि कुराको अभाव छ, कमी कमजोरी आफूलाई म प्रति छ जस्तो लाग्छ भने कुनै पनि कुरामा तपाईँ इङ्गेज हुनुहोस्, जस्तै समाजसेवी गर्नुहोस्, तपाईँ आफ्नो मनलाई हल्का पार्नुहोस्। जस्तै सबभन्दा ठुलो कुरा तपाईँको मन हुनुपर्छ होइन, धन मात्रै भएर पनि हुँदैन, मन पनि चाहिन्छ। जस्तै धन भएको कतिजना धेरै अभिभावकहरू अहिले टाउको दुखाएर बस्नु भएको छ, किनभने छोराछोरी बिग्रेर होइन, एउटा चाहिँ सही ठाउँमा चाहिँ उहाँहरूलाई मार्गदर्शन देखाउन नसकेर चाहिँ धेरै उहाँहरू टाउको दुखाएर बस्नु भएको छ, पछुताएर बस्नु भएको छ भने तपाईँ यहाँ धेरैजना तपाईँको नेपाली छोराछोरीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले आफ्नो छोराछोरी सम्झेर एउटा महिनामा तपाईँ जस्तै एउटा 50 देखि $100 मात्रै तपाईँ निकाल्नुहोस् एकजनाले, अर्को एकजना गरिबको एउटा तल्लो स्तरको चाहिँ एउटा चाहिँ बच्चा चाहिँ भोलिको देशको र तपाईँको लागि एउटा भरपर्दो माध्यम हुनसक्छ होइन, यही भन्न चाहन्छु।
ठिक ठिक ठिक। हजुर, सही रास्ता, हजुर, मार्गदर्शन, हजुर हजुर, ठिक ठिक। हजुर, निकाल्नु।
र प्रदीपजी thank you so much.
Thank you.
र तपाईँहरू जस्तै मैले जसरी HNFN चाहिँ हङकङमा तपाईँहरूको मार्फत चाहिँ विस्तार गर्न पाएँ, हामी एउटा आज परिवार हुन पाएँ, त्यस्तै साथीहरू अन्त पनि पाएदेखि बेस्ट हुन्थ्यो होइन।
हजुर
तपाईँहरूलाई एकदमै म आफ्नो पर्सनली एउटा HNFN त हामी छँदैछौँ, तर मेरो भित्री एउटा व्यक्तिगत हिसाबले पनि म तपाईँहरूलाई यहाँको मेम्बर साथीहरूलाई चाहिँ एकदमै HNFN परिवार हङकङलाई चाहिँ एकदमै आभार र धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
प्लस हाम्रो JPT.com लाई पनि एकदम thank you so much भन्न चाहन्छु।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर।